सबैभन्दा अदालतले दिएको समय सापेक्ष न्याय भन्नुपर्छ। नियमित प्रक्रियाभित्र रविले पाउनुपर्ने न्याय पाएको चाहिँ मैले बुझेको छु।
न्याय पाए होइन रवि लामिछानेले?
हजुर,
तर कतिले भन्दैछन् रवि लामिछानेलाई हिजोको दिनमा जुन गठबन्धनको सरकारले जुन प्रतिशोध साधेको थियो अहिलेको यो सरकारले सुल्झाएको छ भन्ने पनि छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हिजो तत्कालीन अवस्थामा जो रवि लामिछानेलाई कारागार पठाउँदै गर्दाखेरि केही पूर्व राजनीतिक दलका नेता कार्यकर्ताहरू सक्रिय भूमिका निर्वाह गर्दै चाहिँ रविको विरुद्ध जाइलाग्नेहरू अहिले रविलाई निकाल्नुपर्छ र रवि बाहिर बजारमा हुनुपर्छ भन्दै अगाडि बढेका कुराहरू चाहिँ हामीले प्रशस्त मात्रामा सुनेका छौँ।
हो।
खैर जेसुकै होस्, रवि लामिछाने प्रतिशोधको बावजुद पनि एक वर्ष चान्चुन कारागार बसेर अब जनतालाई न्याय दिन, सहकारी पीडितलाई न्याय दिलाउनको लागि सङ्घर्ष गर्दै देश र जनताका लागि आमूल परिवर्तनका लागि सक्रिय भएर लड्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
के त रवि लामिछानेले अब सहकारी पीडितहरूलाई न्याय दिनुहुन्छ?
पक्कै जसरी
के ग्यारेन्टी छ?
यो त एउटा कुरो त के भने सबै कुरो
ठग्ने उहाँ हो भन्ने कुरा छ?
यस एउटा कुरो त सबै कुरालाई चाहिँ समीक्षा गर्ने हो, धैर्य गर्ने हो, विश्वास गर्ने हो। के विश्वासै गरेन भने त संसार चल्दै चल्दैन।
हो।
के हो भने रवि लामिछाने सत्तामा नगएका भए, रवि लामिछाने सरकारमा नगएका भए र रवि लामिछाने संसदमा प्रवेश नगरेका भए न त हामीले यो विविध मुद्दाहरू थाहा पाउँथ्यौँ, न त सहकारी पीडितको बारेमा सबै कुरो प्रष्टसँग बुझ्थ्यौँ। जसले तपाईँहरू जस्तै मिडियाबाट दिन प्रतिदिन जनताका जुन पीडा मर्का र गुनासा सुनाउँदै सरकारलाई खबरदार गर्दै राजनीतिमा प्रवेश गरेर सबै भ्रष्ट अपराधी अन्याय अत्याचारी र जो छ नि कानुनलाई उल्लङ्घन गर्दै देश र जनतालाई चुस्नेहरूको पर्दाफास गर्ने काम कसले गर्यो? त्यसलाई विश्वास नगर्ने, त्यसलाई चाहिँ के हो भनेर चाहिँ सोध्ने, त्यस्तो होइन। पक्कै पनि समय सापेक्ष आमूल परिवर्तनका लागि यो रवि लामिछाने सक्रिय नेतृत्वको चाहिँ आवश्यक थियो र अब बाहिर आएका छन्। सबै वैकल्पिक शक्तिलाई समेट्दै एक ढिक्का बनाउँदै आमूल परिवर्तनका लागि चाहिँ लड्छन् र जो सहकारीबाट जो
तर माधव सर, रवि लामिछाने चाहिँ जुन उनले सफाइ पाएका होइनन्, जुन बाहिर बसेर चाहिँ मुद्दा लड्ने त्यो एउटा कानुनले दियो सहुलियत मात्रै प्राप्त गरेका हुन्।
हजुर
2 करोड 74 लाखदेखि माथि चाहिँ उनले धरौटी बुझाउनु परेको छ।
हजुर हजुर त्यसले केही फरक पर्दैन।
के यसलाई
एउटा कुरो चाहिँ के हो भने यही कहाँ खुसियाली भएको छ, कहाँ रिसाएको छ,
तर किन यति धेरै खुसियाली? हेर्नुहोस् त, रवि लामिछाने नकु कारागार अगाडि हिजो राति के भइरहेको थियो देख्नु भएको थियो?
सुन्नुहोस् न।
त्यो भिड के को भिड हो?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने सहकारीका सञ्चालक थिएनन्, ढलौटी राख्नुपर्ने।
हो।
रवि लामिछाने सहकारीका सञ्चालकै नभएकालाई चाहिँ सहकारी ठगको ट्याग लगाइदिनु पर्ने। रवि लामिछाने नै सहकारी ठगको चाहिँ ब्रान्ड हो है, रवि लामिछाने भन्दा अर्को कोही छैन है सहकारी ठग्नको लागि भनेर ब्रान्ड लगाउँदै गर्दा हो भनेर पत्याइदिनु पर्ने।
हो।
रविलाई न्याय दिएकोमा खुसी भएको हो नि त, रविलाई अन्याय भएको थियो न्याय दिएकोमा खुसी भएको के?
हो। हो।
तपाईँले जुन सोध्नु भएको प्रश्नमा रवि लामिछानेले 2 करोड 74 लाख चान्चुन पैसा ढलौटी राखेर मैले तिर्नु पर्ने भए त्यो त्यसैबाट मिलान हुन्छ, बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर चाहिँ गरेको पक्का कुरो हो तपाईँले उठाएको कुरा, तर दिनै नपर्ने कुरा।
हो। अब माधव सर, अब रवि लामिछाने यतिखेर नखु कारागारबाट रिहा भएर हिरासतबाट निस्किएर यतिखेर अब तुलसीपुर बुटोल उच्च अदालतमा हाजिर हुनको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर
यसपछिको फेरि राजनीतिक यात्रा रवि लामिछानेको फागुन 21 गते अन्तरिम सरकारले चुनावमा जानुपर्छ, चुनाव गर्नुपर्छ भनेर चाहिँ चुनावी माहौल बनाउँदैछ।
हजुर,
के यस बिचमा फेरि रवि लामिछानेको राजनीतिक यात्रामा ब्रेक लाउने कुनै अस्त्र त प्रयोग हुँदैन?
एउटा रवि लामिछाने एक वर्षभित्र बसेको परिणाम 42 लाख 44 लाख जनताले हस्ताक्षर गरे।
हो।
42-44 लाख जनता भनेको तपाईँले त्यसलाई दुई भाग मात्र लगाउनुहोस्, त्यति नै मत रविको लागि पर्याप्त हुन्छ।
हो।
त्यो रविले क्यास गर्न सफल भयो भनेर बुझ्नुहोस्।
हो।
त्यसपछि दोस्रो, रवि लामिछाने कारागार बस्दै गर्दा पूर्व डिआइजी, एआइजी, आइजिपी, कर्नेल, जर्नेल र चाहिँ डिएसपी, एसपीहरू त अहिले दुई चारजना मसँग लाइन लगाएर बसेका छन् त्यहाँ प्रवेश गर्नका लागि।
हो। हो।
अनि जुन अवस्थामा अहिले जुन भूमिका निर्वाह गर्दै जसरी अगाडि बढेका छन् नि, पक्कै पनि रवि लामिछानेले राम्रो कर्मको थालनी गरेका छन्, देश र जनतालाई न्याय दिने पक्षमा उनी लागेका छन् भनेरै सबै आएका हुन्, भनेरै सबै जुधेका हुन्, भनेरै सबै रविको पक्षमा जुटेका हुन्।
हो। तर कतिले भन्दैछन् क्या माधव सर, रवि लामिछानेलाई तुलसीपुर बुटोल उच्च अदालतले त धरौटीमा छोड्न आदेश चाहिँ दियो, अन्य अदालतहरू त अन्य अदालतमा त विचाराधीन छ नि मुद्दा, अन्य जिल्लामा त चलिरहेछ नि,
हजुर हजुर, एउटा सुन्नुहोस् न, सबैतिर मुद्दा ढलौटीमा छुटिसकेको यो अहिले
पर्सामा त बाँकी नै छ, सरकारी कार्यालयले राखिरहेको छ, थन्क्याइरहेको छ मुद्दा।
सब एउटा के हो भने अब यसलाई फेरि के भने त तर्साइरहने, तर्सिरहने, डर देखाइदिइरहने
तर बाघो भन्न थाल्यो त रविलाई त।
हो। अनि किन तर्सा त? रवि अब खत्तम हुन्छ, फेरि सिद्धिन्छ, ढोल लगाएर थोर्छ हो।
आज रविलाई तर्साएको, रविले अरूलाई तर्साएको,
रवि बाहिर आए अब अरू भित्र जान्छन् के?
को को जान्छ?
कसले कसलाई तर्सायो होला त? अब हेर्नुहोस्, 87 अर्ब डुबाउनेहरू पहिला जान्छन् भित्र, प्रक्रियागत। जसले 87 अर्ब डुबाएर जनतालाई चाहिँ छ नि बेकुफ बनाइरहेछन् नि अहिले पनि, तिनको पालो सुरु हुन्छ। अब जो 7 अर्ब 8 अर्ब डुबाउनेहरू बाहिर बजारमा हिँडिरहेछन्।
तर रवि लामिछाने तपाईँले भन्नुभयो रवि जुन सहकारी ठग्नेहरू वास्तविक ठगहरूको चाहिँ कारबाही प्रक्रियामा आउँछन् भन्दै गर्दा कसरी आउँछन् त?
हजुर
अन्तरिम सरकारले त्यो हिम्मत आँट गर्दैन। रवि लामिछाने यतिखेर बल्ल तल्ल चाहिँ जेलबाट मुक्त हुनु भएको छ,
हजुर, रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ? त रवि लामिछानेसँग केही शक्ति नै छैन, केही क्षमतै छैन, केही गर्नै सक्दैन भनेर सोच्नुहुन्छ? त्यो त होइन होला।
अहिले त उनी पार्टीको सभापति त हुन्, त्यो पनि देवत्वकरण गरेको।
बास त्यति मात्रै होइन, सुन्नुहोस्, कहाँ देवत्वकरण गर्नु? पहिला त के हो भने नि के बुझ्नु पर्यो भने नि, रवि लामिछाने नआइदिएको भए, तपाईँहरू जस्तो मिडियामा गएर नबोलिदिएको भए, अमेरिकामा बस्दिएको भए यो देश ब्रह्म लुट गरेको कसले थाहा पाएको थियो? भागभन्डामा खाएको कुरो त कसले स्वीकार्यो? काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताले स्वीकार्यो होइन?
हो।
हामीले गल्ती गरेकै हो भनेर कसले स्वीकार्यो? काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताले स्वीकारेको होइन?
हो।
गलत गर्नु हुँदैन भन्ने चाहिँ किन नस्वीकार्यो त? गलत गऱ्यौँ हामी, अब सचिन्छौँ भनेर स्वीकार्न सक्ने, गलतै गर्नुहुन्न भनेर चाहिँ त्यो विचार किन आएन, त्यो अभिव्यक्ति किन आएन?
हो।
त्यो पनि रविले आएर सम्झाइदिनु पर्ने, रविले आएर भनिदिनु पर्ने, रविले आएर बाटो देखाइदिनु पर्ने। आफूले गल्ती गरेर अरूलाई दोषारोपण गरेर त्यसबाट कति उन्मुक्ति पाइन्छ होला, एकचोटि विचार गर्नुहोस् त। पक्कै पनि रविमाथि भएको अन्याय, रविमाथि साधिएको प्रतिशोध र रविले पाएको अन्यायमा हामीले गल्ती गरेकै हौँ र हामीले गल्ती गरेका कारणले यो अवस्था आयो भनेर जसले स्वीकारेका छन् उनीहरूले अब आम माफी मागेर पाइँदैन। कसैलाई जेल हालेर माफी मागेर पाइन्छ? कसैलाई जेल पठाउँदैमा मैले चाहिँ आत्मआलोचना गरेर मुक्त पाइन्छ? त्यस कारणले गलत गर्नु हुँदैन थियो, गलत गरेको भागीदार उनीहरूले हुनैपर्छ। को पर्छ को पर्दैन मलाई हाम्रो विषय होइन त्यो। कानुनभन्दा माथि कोही छैन, कानुनी राज।
के त अब रविलाई अब माधव सर, रवि लामिछानेका समर्थकहरूले जुन नक्खु कारागार अगाडि अहिले भैरवा भने त्यसरी नै चहल पहल चलिरहेको छ, रवि लामिछानेलाई स्वागतको लागि जुन बाजा गाजा सहित गएका छन्, बाघ आयो भन्ने कुरा जुन उहाँलाई बाघको ट्याग लगाइरहेका छन्, यतिखेर जुन रूपन्देहीमा बाजा गाजा सहित पर्खिरहेका छन् रविको स्वागतको लागि, तर यो भिडलाई
हजुर, म सुन्नुहोस् न, दुई तिनवटा कुरा ट्याक्क मिलेको छ। एउटा, रवि लामिछाने जतिखेर भित्र पसे स्याल बाघलाई थुनेर स्याल हुँदैन भनेर अभिव्यक्ति कसले दियो?
रवि लामिछानेले
जनताले दिए। तिमी बाघ हौ, थुनेर स्याल हुँदैनौ, तिमी बाघै हौ, जनताले लगाइदिएको ट्याग हो।
होइन, तर बाघ भन्ने त्यत्रो हिंस्रक जनावरको तुलना गर्न मिल्छ एउटा रवि लामिछानेलाई, एउटा मानवलाई?
त्यसरी नभने आँटिलो पनि त भन्न मिल्छ नि त। जङ्गलको राजा यो देशको राजा
देशको राजा रवि मान्नुहुन्छ तपाईँले?
के त
कसरी मान्नुहुन्छ? खोरबाट भर्खर निस्किया छ, त्यो पनि नङ्ग्रा सङ्ग्रा सब फुत्किया छ।
फेरि पलाउला नि त। तपाईँहरू, मैले त भरि नङ्ग्रा भएको देखेको छु, तपाईँहरूलाई त्यस्तो लाग्यो भने फेरि पलाउँछ भनेर बुझ्नु होला।
तर भन्नेले भन्छन् क्या उत्तिकै जोस जाँगर, कुनै कुरामा पनि कमजोर देखिएनन् रवि लामिछाने, कुनै ठाउँमा पनि गलेनन् भन्छन् क्या।
हो, त्यही हो दैविक शक्ति भनेको।
रवि लामिछाने त्यस्तो दैविक शक्ति हुन्छ?
गल्ती नगर्नुको परिणाम दैविक शक्ति हो। श्रीकृष्ण भगवानले भन्नुभएको छ, जब जब अन्याय, अत्याचार, विकृति, विसङ्गति र भ्रष्टाचारले व्याप्त हुन्छ, समाज जतिखेर नागरिकबाट चाहिँ सरकारले दमन र अन्याय अत्याचार गर्न सुरु गर्छ, त्यो बेलामा चाहिँ क्रान्तिकारी जन्मिन्छ।
हो हो
क्रान्तिकारी पनि एक्लै जन्मिन्छ। जब जब क्रान्ति सफल हुँदै जान्छ,
हो
क्रान्तिकारीहरू पर्याप्त मात्रामा जन्मिन्छन्, पर्याप्त मात्रामा क्रान्तिकारी पाइन्छन्।
हजुर
हेर्नुहोस्, रविले भ्रष्टाचार विरोधको नारा पहिला चाहिँ सिधा कुरा जनताबाट सुरु भयो।
हो
सिधा कुरा जनताबाट पीडितका घर घरमा, कम्पाउन्ड कम्पाउन्डमा, चोक चोकमा, गल्ली गल्लीमा र यतिसम्म पनि गरे कि विदेशमा अलपत्र पर्नेलाई, विदेशमा अलपत्र पार्नेलाई, विदेशबाट चाहिँ ल्याएर चाहिँ बन्धक बनाउनेलाई, विदेश लगेर बन्धक बनाउनेलाई र विदेश पठाउने बानामा काठमाडौँबाट चाहिँ भैरवा, काठमाडौँबाट चाहिँ विराटनगर गएर चाहिँ यही हो तेरो विदेश भनेर चाहिँ ओह्राल दिनेलाई सुद्धा पनि कारबाही गर्न पछि परेन नि।
हो
को थियो त? साँठगाँठ र चाहिँ साङ्गठनिक रूपमा अपराधी गिरोह थियो नि त। रविको विरुद्ध किन लाग्दैन? लाग्छ नि त। रविले यत्रो न्याय दिने काम गर्यो, त्यसको विरुद्ध किन लागे भन्दा जसले ठगेर जनता चुस्दै थियो त्यसको विरुद्ध को बोल्यो? अरूसँग त्यो हिम्मत थियो। अहिले जसरी सिधा कुरामा कसिएर जुन वीरेन्द्र जैरू बोल्दै हुनुहुन्छ, हो रवि लामिछाने, पक्नुहोस्, रवि लामिछानेले यो सबै गर्दा गर्दा जनताको आवाज अब सडकबाट सम्भव भएन, जनताको आवाज सडकबाट पुगेन भनेर के गरियो त भन्दा सदनमा जाने काम गरियो।
जुन माधव सर यतिखेर रवि हजुर र हजुर र हजुर हो
सदनमा जान त आधार चाहियो नि त, विकल्प चाहियो नि त।
हो
त्यस कारणले यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। राष्ट्रिय स्वतन्त्र पार्टीले बृहत मोर्चा गठन गर्दै केसम्म गर्न भ्याए त भन्दा 21 जना जो देशलाई साङ्गठनिक रूपमै नीतिगत भ्रष्टाचार गरेर सकाउनु पर्छ भन्नेहरूलाई पाखा लगाइदियो।
हजुर हो।
त्यसको उपज दलहरूले हरेक बहानाबाजी गर्दै रवि लामिछानेलाई सिद्ध्याउन खोजेका, अन्तिममा गएर रविलाई पूर्ण खाल्टो खन्ने मान्छे चाहिँ खाल्टो भित्रै परेछ कि।
अब यो अन्यायको विरुद्धमा र राजनीतिक प्रतिशोधको जित भएको मान्न सकिन्छ यसलाई?
यही हो त राजनीतिक प्रतिशोधको जित भनेको। किन राजनीतिक प्रतिशोधको जित भने?
तर यतिखेर रवि लामिछानेलाई स्वागतको ओहिरो लागिरहेको छ।
हजुर हजुर
जुन हिजोका दिनमा रवि लामिछाने भित्र खोरभित्र रहँदाखेरि पनि जसरी चहल पहल चलाएको थियो, देश रविमय भएको थियो र कारागार जानेको भिड र पार्टी कार्यालयमा जानेको भिड लहरो चलाएको थियो नि।
हजुर
अब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णायक ढङ्गले निर्णायक शक्ति जुन आर्जन गर्न सक्ने त्यो क्षमता बनाउँछ अब फागुन 21 गतेसम्म।
हेर्नुहोस्, एउटा कुरो चाहिँ सम्पूर्ण मिडियाबाट मैले बोल्दाखेरि के बोल्नुपर्छ,
तर यतिखेर त राज्य संयन्त्रहरू, राजनीतिक दलहरू तर्सिएको अवस्था छ, हात्तिएको अवस्था छ। अब के हुन्छ होला, र अब त रविले लिने भयो खाने भयो भनेर चाहिँ तर्सिरहेको अवस्था छ। देशमा रविको चर्चा त्यत्तिकै छ। हिजोका दिनमा जेनजी आन्दोलनमा विध्वंस मचाउनेहरू हुङ्कार मचाइरहेका छन्। हिजोका दिनमा केपी शर्मा ओली हिजो नै महाधिवेशनमा जित्नुभयो, जुन उहाँले चाहिँ जितेपछि उहाँले अभिव्यक्ति दिनुभयो, यदि एमालेलाई कसैले छुनेर हल्लाउने आँट गर्छ भने देश नै ठप्प हुन्छ भन्नेसम्म अभिव्यक्ति दिनुभयो र हिजो नै रवि लामिछाने छुट्नुभयो। अब के हुन्छ होला? दुई कतिले भन्दैछन् दुई बाघको जित भएको छ, बाहिर निस्किएका छन्।
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने कारागारबाट बाहिर निक्लिसकेपछि अब सबै दलहरूको सातो गयो, सातो गइरहेको छ भन्ने सवालमा दलले आफ्नो प्रतिनिधित्व, आफ्नो जिम्मेवारी र आफ्नो भूमिका निर्वाह गर्दै केपी शर्मा ओलीलाई जिताए, त्यो नितान्त एमालेको पार्टी पङ्क्तिको कुरो हो। रवि लामिछाने
तर भन्छन् कि हिजो दुईवटा बाघको जित भयो अरे, कुन चाहिँ बाघ हो कुन चाहिँ स्याल हो त?
कारागारबाट रवि लामिछाने बाहिर आउँदै गर्दा, कारागारबाट रवि लामिछानेले जब न्याय पाउँदै गर्दा आत्तिनु पर्ने, तर्सिनु पर्ने र डराउनु पर्ने अवस्था छैन, किनकि सत्यको जित अवश्य हुन्छ, ढिलो हुन्छ, चाँडो हुन्छ। त्योसँग चाहिँ के भने त्यो प्रतिशोधका कारणले ढिलो भएको सत्यको जित निश्चित हुन्छ भन्ने मात्रै हामीले बुझ्ने हो कि। जो रवि लामिछाने माथि जाइलाग्नेहरू अन्याय अत्याचार गरेर चाहिँ थुनामा राखेर प्रतिशोध साध्दै गर्नेहरूको मुटु काम्नु स्वाभाविक हो। रवि लामिछानेले कारागार पस्नुभन्दा अगाडि, कारागार जानलाई चाहिँ डिएसपीको उपस्थितिमा हिँड्नु अगाडि के भनेका छन् भने यही कलमले भ्रष्टाचारीलाई कारबाही गरेर थुन्नु छ मैले भनेको छ। म मरेँ भने मरेँ, जिउँदो भएँ भने यही हातले भनेर देखाए हो।
तर जीवित निस्किए यतिखेर
आए त अब गर्छन्, पक्कै त्यो गर्ने बनाउनु पर्छ, त्यो अवसर दिनुपर्छ।
पक्राउ पर्छन् भ्रष्टाचारीहरू, भागाभाग हुन्छ।
सुन्नुहोस्, भागेर कहाँ जाने भने कि सिधिनै पर्यो, बाँचे त ल्याइहाल्छ नि जहाँबाट पनि। के हो भने
तर त्यो तागत देखाउलान् र रवि लामिछानेले भने
अवसर दिनु पर्यो कि तागत देखाउँछन् कि देखाउँदैन भन्ने कुरो त सुन्नुहोस्, 21 जना संसदमा पुग्दाखेरि यो हालत भयो होइन, देखाइदियो होइन।
जनताले अवसर दिन्छन् त्यो।
अब यिनले राम्रैसँग मत लिएर आएर राम्रो विजय हासिल गरे भने सबभन्दा पहिला सहकारी पीडितलाई न्याय दिन्छन्, त्यसपछि आम जनतालाई न्याय दिनुको लागि।
ओलीको जितलाई कसरी हेर्नुहुन्छ त? ओलीको जितलाई कसरी हेर्नुहुन्छ?
ओलीको जित उनको पार्टीको जित हो नि।
तर उहाँले भन्नुभयो एमालेलाई छुने हिम्मत कसैले आँट गर्छ भने देश नै ठप्प बन्छ।
अनि एमालेलाई छोको होइन अस्ति जेनजीले, कसलाई छोको भन्नुभयो तपाईँले? 23 र 24 गते तपाईँ हुनुहुन्थ्यो सरकारमा, अरू कोही पार्टी थियो?
थिएन।
त्यही एमालेको नेतृत्वमा काङ्ग्रेसको उपस्थिति होइन
तर केपी ओलीजी डराएको भन्ने कि तर्सेको भन्ने कि यालाई जुन आत्मबल बढेको भन्ने कि कसरी बुझ्ने त हामीले?
हो। सुन्नुहोस्, के हो भने दुईजना झगडा गर्दै गर्दा एउटा चाहिँ बेस गरी कुटाइ खाएर चोटै चोट भएको हुन्छ, त्यसले चाहिँ जित्छ।
हेर्नुहोस् त।
जो हार्ने चाहिँ के भने तिथोरेर भए पनि बरबराएर भए पनि उसले सत्तो शराब गाली गरेर पनि रोएर बसिरहन्छ कि, उसलाई त लाज पनि छैन, हारी त सक्यो। जेनजीले हराएर डाँडो काटेको मान्छे मजा गर्नु मिल्छ?
भागेको भगौडा भन्ने कुरा पनि लागिरहेछ।
हो, त्यो त उहाँले आफूले म भाग्दिएँ जस्तो गरे भने, भौडा भने होइन, म त केटकेटी हाँस्छन् भनेर भाग्दिएँ जस्तो गरे भने। केटकेटीलाई जिस्क्याउनु हुँदैन, बुढापाकालाई पनि जिस्क्याउनु हुँदैन। जो म अहिले जोसिलो 16 वर्षको सरह हो म भनेर चाहिँ राजनीति गर्ने मान्छेले केटकेटीसँग जिस्किन त? जहाँसम्म राजनीतिक तर्क गर्ने हो, साँच्चै पनि देश जनताका लागि आमूल परिवर्तनको सम्भाग भएर हामी लड्दै गरेको अवस्था हो भने पक्कै पनि केपी शर्मा ओली सभ्य हुनुपर्छ। हरेक कुरामा सबै मजाकमा उडाएर पनि हुँदैन। जिम्मेवार नेता, हिजो एउटा चाहिँ बेस बनाएको नेता, यत्रो चाहिँ आमूल परिवर्तनका लागि लडेको नेता अहिले त्यसरी बरबराएर त्यसरी तर्क गराएर हुन्छ, सम्भव छ?
अब जुन ईश्वर पोखरेल, विद्या भण्डारी लगायतका व्यक्तिहरू त अब जुन हिजोका दिनमा भीमरावल भित्तामा पुगेका थिए, पालो पनि अब तिनीहरूको यही हुन्छ होइन?
अब सबैभन्दा चुनावमा चाहिँ कसले हार जित्छ, हार्छ कसले जित्छ भन्ने कुरा बाँकी भयो
तर कतिले भन्दैछन् क्या एमालेमा ओलीको यो महाधिवेशनमा ओलीको जितलाई एमाले झन् सङ्कटमा फस्दैछ है अब भन्ने कुरा पनि गरिरहेछन्।
हो। त्यो त मिडियामै आइरहेछ त, सामाजिक सञ्जालमा प्रशस्त आइरहेछ त। जसरी ईश्वर पोखरेललाई हराएर केपी ओलीलाई जिताउनु भनेको एमालेलाई सघाउनु हो भनेर भनिएको छ। त्यसलाई हामीले तर्क गर्दाखेरि सुन्नुहोस्, मेरो भनाइ राजनीतिक पार्टीको एउटा विचारलाई कसरी आफूले सक्रिय ढङ्गमा अगाडि लाने त्यसमा भर पर्छ।
तपाईँको विश्लेषण के हो? तपाईँको विश्लेषण, तपाईँ के भन्नुहुन्छ? तपाईँको भनाइ के छ?
त्यो कुरोलाई चाहिँ हामीले समीक्षा गरिदिने भन्दा पनि तपाईँहरूको पार्टीलाई सुदृढ गराउँदै एकताबद्ध बनाएर एक ढिक्का भएर अगाडि बढ्नको लागि हामीले त सुझाव मात्र दिने हो।
हजुर,
तपाईँहरूमा फुट आउनु हुँदैन भन्ने हो। किनकि कुनै पनि दल फुटेर सानो हुँदैमा भागबन्डाको चाहिँ 2 सिट 4 सिट लिएर आउँदैमा त्यहाँ सत्ता चलाउनदेखि सरकार बन्नदेखि हरेक बेलामा विकास निर्माणमा शुद्ध पनि असर पर्ने भएको कारणले गतिलो राजनीतिक दुईटा पार्टी होस् तिनवटा पार्टी होस्, दरिलो सरकार बनोस्, गतिलो चाहिँ एउटा विधिको शासन चलाउँदै अगाडि बढोस्। यहाँ अहिले त नीतिगत भ्रष्टाचार र नियतवश गरिने निर्णयहरू लिएर देश जनतालाई अन्याय भएका कारणले आएको अवस्था न हो यो।
अब माधव सर, जुन रवि लामिछाने एउटा जनतामा जति जुन चर्चामा छन्, जति उनको अभिव्यक्ति जुन एउटा जुन आवाज छ, जनतालाई जसरी मोटिभेट गर्ने त्यो एउटा क्षमता छ, त्यसरी नै अब नयाँ दलहरू एकजुट भएका छन्, यतिखेर फुटेका छन्, भातभिङ्ग तहस नहस भएका छन्।
हजुर,
हिजोका दिनमा कार्यवाहक सभापतिहरू र राजसभाको त्यो टिमले चाहिँ वार्ता गरिरहेको थियो, जुन कुलमान घिसिङ, बालेन शाह लगायतका अन्य दलहरूसँग।
यस्तो छ तपाईँले उठाउनु भएको कुरा।
के त अब रवि लामिछानेलाई बाहिर निस्किएपछि रवि लामिछानेलाई त्यो मोटिभेट गरेर केन्द्रित गरेर एकताबद्ध भएर नयाँ युवाहरूलाई एकीकृत गरेर एमाले, काङ्ग्रेस, माओवादी पुराना दल देशलाई खोक्रो बनाउनेहरूलाई एकैचोटि बढार्न सक्ने त्यो तागत एउटा केन्द्रित गर्ला रासोपाले?
हजुर, सबैभन्दा रासपा एउटा साङ्गठनिक रूपमा देशैभरि सक्रिय भूमिका निर्वाह गरिसकेको पार्टी भएको कारणले र देशैभरि सङ्गठन विस्तार गरिसकेकालाई सबै एक ठाउँमा जम्मा भएर अहिले वैकल्पिक शक्तिलाई शक्तिशाली बनाउँदै कुलमान, बालेन, हर्क, गोपी, खगेन्द्र लगायतका सबैलाई यही पार्टीभित्र आबद्ध गराउँदै सक्रिय भूमिका निर्वाह गर्दै यो आउने चुनावमा चाहिँ बहुमत ल्याउने गरी चाहिँ तयारी हुनुपर्छ भनेर चाहिँ नि सुझाव दिन चाहन्छु र रवि लामिछानेले पनि यसका लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्नेमा आशावादी छु।
हो हो एकता हुन्छन्। अब
गर्दै जाने हो, एकैचोटि फुत्त त आज बल्ल निक्लिँदैछन्, हुनुपर्छ हुनुपर्छ, हुन्छ पनि।
सागर ढकालजीले त भन्नुभयो अब एकता हुनुपर्छ भन्ने कुरा गर्नुभयो। जेनजीका अगुवा भनेका, जेनजीको नेतृत्व भनेका सुदन गुरुङले पनि त्यसरी नै अब पत्ता साफ हुने पालो को कसको भन्ने कुरा नै अभिव्यक्ति दिइरहनु भएको छ सामाजिक सञ्जालमा।
हजुर
तर अब यतिखेर चाहिँ जुन वैकल्पिक रूपमा देखा परेकाहरू चाहिँ जुन एकीकृत हुनुपर्छ भन्ने आवाज उठेको छ, तर एकता हुन सकेका छैनन् कि यो अस्त्र चाहिँ कसले चाहिँ प्रयोग गरिरहेको छ?
हजुर, सबैभन्दा पहिला पक्कै पनि वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाउँदै अगाडि जाने क्रममा रवि लामिछानेले सक्रिय भूमिका निर्वाह गर्दै सबैलाई समेटेर एक ढिक्का बनाएर आगामी चुनावमा बहुमत ल्याउने गरी सक्रियताका साथ आफ्नो रोल प्ले गर्न चाहिँ तयार हुनुभएको छ र गर्नुहुन्छ, त्यसमा ढुक्क छौँ।
हो, दुई तिहाईको सरकार एकल सरकार बनाउन ताकत देखाउँछ, जनताले त्यो म्यान्डेट दिन्छन्।
मैले अहिले बहुमतको भनेको छु नि, तपाईँले दुई तिहाई बुझ्नुभयो कि? बहुमतै ल्याइदिए पुग्छ रासपालाई। बहुमत आएपछि रासपाले आफूले 21 सिटले, सुन्नुहोस्, 21 सिटले देश हल्लियो, बहुमत ल्याएपछि त सबै हल्लिन्छ,
21 सिटको पार्टीले ल्याउँछ, पत्ता साफ हुन्छन्।
जनताले न्याय पाउँछन्, देश विकास हुन्छ। पढे लेखेका चेतनशीलहरूलाई अग्रणी स्थानमा राख्दै देश आमूल परिवर्तनका लागि सम्भाग बनेका पात्रहरूलाई सक्रिय भूमिका निर्वाह गर्दै मूलत सबै जात जाति धर्म वर्ण लिङ्ग सबैलाई समेटेर बृहत मोर्चा बन्नुपर्छ।
हजुर।
त्यसबाट आउने परिणाम नै रासपाको जित हो।
तर हिजोका दिनमा रासोपाको मुद्दा थियो, रवि लामिछानेमाथि प्रतिशोध भयो, यो अन्तरिम सरकारको धारणा हुनुपर्छ, अन्तरिम सरकारले रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने तरिकाले चाहिँ अभिव्यक्ति दिँदै जुन आफ्ना जुन कार्यक्रमहरू एजेन्डाहरू सार्वजनिक गरेको थियो। अब त रवि लामिछाने पनि छुटिसकेका छन्। अबको रासोपाको निर्णय अबको जुन कसरी चाहिँ जनता सामु देखा पर्ला, कसरी चाहिँ जनतालाई त्यो म्यान्डेट देखाउला र जनताले विश्वास गरेर जुन दुई तिहाईको त्यो बहुमतको सरकार बनाउने त्यो म्यान्डेट देलान् जनताले?
एउटा रवि लामिछानेले बाहिर आइसकेपछि अब सबैसँग समेटेर पहिलो नम्बरमा त समेटेर देश र जनतालाई न्याय दिनको लागि एक ढिक्का भएर अगाडि बढ्ने कुरो पहिलो महत्त्वपूर्ण कुरा छ। रह्यो दोस्रो, रवि लामिछानेले सबैलाई समेटिसकेपछि अब दुई तिहाई ल्याउलान्, बहुमत ल्याउलान्, कतिको चाहिँ सक्रियताका साथ कति ल्याउलान् भन्ने भन्दा पनि नागरिकले न्याय पाउने गरी रासपा सत्तामा जान्छ, रासपाले जुन खालको भूमिका निर्वाह गर्छ त्यो पक्कै पनि पाउँछन् जनताले न्याय
के त हिजोको दिनको त्यो हजुर र हजुर रवि लामिछाने त्यो हिजोको निडरतापन फेरि देखाउँछन् होला, सक्रियता गर्छन्।
देखाउँछन्, किन नदेखाउनु? त्योभन्दा पनि बढी सक्रिय भएर जानु छ। अहिले रवि लामिछाने देशको लागि खाँचो छ।
तर यतिखेर जुन जेनजी आन्दोलन, जुन एमाले काङ्ग्रेसको गठबन्धनबाट जसरी वितृष्णा थियो नेपाली जनतामा, त्यो निराशापन थियो, जुन त्यसको विस्फोट जेनजी आन्दोलनमा विस्फोट भयो, फेरि पनि जेनजी आन्दोलन निर्माण गर्यो नयाँ सरकार, अन्तरिम सरकार, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो।
हजुर
फेरि पनि जनतालाई, युवालाई, ती जसरी जेनजीहरूलाई त्यो निराशापनमा बदलेको छ नि, त्यो आशाको केन्द्रबिन्दु रवि बन्छन्।
हजुर,
अब
पक्कै पनि अन्तरिम सरकार जो अहिले कसैले निष्क्रिय छ, कसैले सक्रिय छ, कसैले केही पनि गरेन भन्दै गर्दा पनि अहिलेको सरकारले पनि धेरै राम्रा कुराहरू, धेरै राम्रा कामहरू र सक्रिय भूमिकाका साथ अगाडि बढेको छ र गरेको छ। अझै योभन्दा राम्रो र सक्रिय भूमिका देखाउन बाँकी छ, आउँदैछ समय।
समय आउँदैछ के त सबै अब जुन आफ्नो त्यो सक्रियता पनि देखाउँछ अब।
हजुर, पक्कै पनि देखिन्छ, पक्कै पनि देखिन्छ। अबको सक्रियता रवि लामिछानेलाई अगाडि बढाउँदै देश र जनतालाई न्याय दिन सबैलाई समेट्दै यो सरकारले रवि लामिछानेलाई साथमा लिएर सक्रिय भूमिका निर्वाह गर्दै यो जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई चाहिँ संस्थागत गर्नको लागि चुनावी माहौल गतिलो बन्नुपर्छ। सरकारमा नयाँ शक्ति, नयाँ जोस र नयाँ जागरका जानुपर्छ, त्यसबाट परिवर्तन हुन्छ।
तर तपाईँले हजुर तपाईँले भन्नुभयो, हजुर तर तपाईँले भन्नुभयो चुनावी माहौलमा बनाउनुपर्छ, चुनावी माहौलमा जानुपर्छ भन्दै गर्दा एमाले काङ्ग्रेस त अदालत पुगेका छन् त, संसद पुनर्स्थापना गर्नु पर्यो भन्दैछन्।
के फरक पर्छ? तपाईँले भन्दै गरेका कुरो अदालत गएका छन् त, उता निर्वाचन आयोग पनि गएका छन् त। निर्वाचन आयोगका गइसकेपछि त अदालत गए जानु र नजानु पाए दुईटै हातमा लड्डु, नभए एउटा त छँदैछ भन्ने भएको होइन।
तर यसरी दुई दोहोरो चरित्र किन देखाएको यिनीहरूले?
अनि अर्को सुन्नुहोस्, अर्को जब चुनाव जितिसकेपछि अबको सरकार हाम्रो बन्नुपर्छ, अब जनताले भोट हामीलाई दिन्छन्, कसले भनिरहेछ? उता अदालतमा मुद्दा हाल्ने, यता चाहिँ भोट माग्न पनि हिँड्दै गर्ने। त्यस कारणले चुनाव हुन्छ, सरकारले चुनाव गराउँछ, चुनावी माहौल बन्छ। त्यसका लागि सबैजना एक ढिक्का भएर सक्रिय भूमिका निर्वाह गरेर फेरि पनि वैकल्पिक शक्ति नै चाहिन्छ भन्ने मेरो बुझाइ छ।
तर यतिखेर हजुर हजुर जुन रवि लामिछानेलाई स्वागत गर्नेहरूको भिडले भनिरहेको छ कि अबको रवि लामिछाने देशको कतिले भन्दैछन् गृहमन्त्री नै बन्नुपर्छ, फेरि पनि भ्रष्टाचारीहरूलाई तलाउनको लागि रवि जस्तो निडर व्यक्ति चाहिन्छ भन्दैछन्। कतिले अब देशको बागडोर नै सम्हाल्ने प्रधानमन्त्रीको त्यो हैसियत पुग्नुपर्छ भनिरहेको छन्। तपाईँ के भन्नुहुन्छ, तपाईँको भनाइ के छ?
मैले अहिले तत्कालीन अवस्थामा रवि लामिछानेलाई गृहमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्ने भन्दा पनि दुईटै पोस्टमा नबस्दाखेरि पनि उनले दुईटै पोस्टलाई ह्यान्डल गर्न सक्दैनन्। एउटा जिम्मेवार अग्रज व्यक्तित्व भएर चाहिँ काम गर्न सक्दैनन्। गृहमन्त्री पनि समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने गरी प्रधानमन्त्रीले पनि समन्वयकारी भूमिका निर्वाह गर्ने र गराउन सक्ने गरी बस्न सक्दैनन्। हाम्रो चाहिँ के छ भने पदमा गएर मैले एउटा कलम धस्काउन पाउने बनी भने मात्रै संसार जिते भन्ने बन्ने हो र। परिवर्तन गर्नु छ, भ्रष्टाचारीलाई कटघरामा उभ्याउनु छ, हाम्रो गुमेको सम्पत्ति, गुमेको अस्तित्व र जुन अहिले जनतापट्टि पलाएको वितृष्णालाई चाहिँ नि संस्थागत गर्दै त्यसलाई चाहिँ चिर्दै जो लोकतन्त्रबाट नागरिकलाई न्याय हुन्छ भनेर नागरिकलाई चित्त बुझ्दो अवस्थाको चाहिँ संस्थागत गर्ने विचारसहित आउनुपर्छ।
हुन्छ।